हरेक काम गर्दाखेरि घुस खुवाउनु पर्ने यो पीडाबाट गुज्रिएको एउटा युवा छ। त्यो सवारी साधनको सबै कर तिरिसक्यो, सम्पूर्ण भइसक्यो, आफ्नो नाममा आइसकेको आफ्नै ब्लू बुक कागजपत्रहरू माग्दाखेरि घुस माग्यो कर्मचारीले। त्यति बेला उसको छोरा बिरामी थियो, त्यो बिरामी छोरालाई औषधि किन्ने पैसा पनि घुस खुवाउनु परेको पीडा उसको मनमा थियो। सारातिरबाट अन्याय भएपछि के के भएपछि पुलिस कहाँ जान्छ, पुलिसले पनि उसको चेक एउटा चाहिँ बाउन्स भएको हुन्छ। त्यो जसको चेक उसलाई दिएको थियो, पैसा नभएको चेक, नसाटिने चेक, त्यो मान्छेसँग पनि पैसा खायो पुलिसले।
हजुर,
अनि म न्याय पाऊँ भनेर पुलिस कहाँ अनुसन्धान गरिदेऊ भनेर गएको छु, मसँग पनि घुस माग्यो। दुईतिरैबाट यो गलत फाइदा लिइरहेको त्यो पुलिसलाई पनि उसले चिन्यो र यो पुलिसमा कुनै न कुनै दिन रङ्गे हात चाहिँ मेरो कुनै काम चाहिँ गरिदिनु पर्यो भनेर जाँदाखेरि घुस माग्यो भने घुसै दिएर पनि यसलाई म पक्राउँछु खुवाउँछु घुस खुवाएको भनेर। घुस माग्ने कर्मचारीदेखि पुलिससम्म 13वटा केसमा उसले चाहिँ मान्छेहरूलाई जाहेरी दिँदै आफूले दिएको घुससहित पक्राउ गरायो।
यही मान्छे।
यो मान्छे अहिले पनि अदालतमा 13वटा उहाँ जाहेरवाला भएको मुद्दा छ। जनताको नजरबाट हेर्दाखेरि चाहिँ वकिलहरू, न्यायाधीशहरू, पत्रकारहरू र राजनीतिकर्मीहरू, अझ म राजनीतिजीवी भन्छु, राजनीतिजीवीहरूले जहिल्यै पनि जनतालाई झुक्याएर एक आपसले एक आपसलाई हिसाब किताब मिलेन भने मात्रै विरोध गरे जस्तो देखाउने, सजाय गरे जस्तो देखाउने गर्छन्।
हजुर,
हिसाब मिलुन्जेल यिनीहरूले लुकाएर राख्छन्। कैलाश सिरोहीले त्यसरी माइती घरमा एक्सिडेन्ट गराएकोमा कुरा रवि लामिछानेज्यूलाई थाहा थियो, उहाँले त्यो फोटो भिडियो लुकाएर राख्नु भएको थियो। अनि राजीनामा दिने बेलाको पत्रकार सम्मेलनमा मात्रै देखाउनु भयो, सारा देशलाई थाहा छ नि, देखाउनु भयो भनेर हा गरेर खुसी हुन्छन् जनता।
थाहा छ, थाहा छ।
मन्त्रीको काम त गोप्य कुराहरू सार्वजनिक गर्ने हो, मन्त्री गुप्त परिभाषणै भन्छ।
यति धेरै प्रमाणहरू आइराख्दाखेरि कैलाश सिरुवा खुलेआम हिँडिरहेछन्, के तागतमा हिँडे होला नि त उनी?
मिलिजुली छ, बार्गेनिङ चलिरहेछ। जनता सार्वभौम सत्ता सम्पन्न, अवस्था सधैँ विपन्न, होइन? अनि यो सार्वभौम सत्ताको कुनै पनि काम छैन। त्यो सही सत्य रहेछ भने यो अडियो सार्वजनिक गर्नलाई सजाय नहुने मात्रै होइन, त्यो सही सत्य रहेछ भने त्यो न्यायाधीश स्यायाधीश वकिल सबैलाई कारवाही हुनुपर्छ।
त्यसको लागि लडाइँ जारी छ तपाईँको।
पूर्ण रूपेण लडाइँ जारी रहन्छ, जारी रहनेछ।
दर्शक नमस्कार, हामीसँग जल्दो बल्दो राजनीति विषयको साथसाथै चर्चित अडियो टेप काण्ड जुन अहिले सर्वोच्चसम्म तानिएको छ र सिधा कुराका टिमलाई बसमा ल्याइएको छ। सम्भवतः उनीहरूलाई हिरासतमै राख्ने खोजेको थियो, तर तारिकमा पनि छोडिएको छ। यही विषयमा रहेर फेरिफेरिमा र सरकारको पछिल्लो गतिविधि अनि सरकार परिवर्तनका हल्लाहरू पनि हामी कोट्याउने समय रहे कोट्याउने प्रयास गर्नेछौँ। यही विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक स्वागत नेपाल सर। स्वागत छ, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो विषयमा त एउटा सत्य उजागर गर्ने र एउटा निडर वकिलको रूपमा जुन आफ्नो स्वभाव छ, अभियानकर्ता वा तपाईँको वक्ताको रूपमा यहाँको स्वभाव छ, युवराज कडेल केसमा पनि उसलाई हिजो उक्साउने वा साथ दिनेहरू पनि पछाडि हटेको जस्तो देखिएको छ सिधा कुरा। तर स्वागत नेपाल एउटा मेरुदण्डको रूपमा साथ दिइरहेछ। यहाँ स्टिङ अपरेसनको अडियो रेकर्ड गर्ने युवाको पीडाको कथा भनेर यहाँले फोटोसहितको एउटा स्ट्याटस हाल्नुभयो।
वास्तवमा कसैलाई उक्साउने, आफ्नो स्वार्थ पुरा गर्ने, त्यसपछि ब्याक हुने, यो राजनीतिक दिमाग को नाममा षड्यन्त्रहरू गर्नेहरूले गर्ने काम हो।
हजुर
म चाहिँ एक्लै भए पनि यो कुरा सही हो भन्ने लाग्यो भने म त्यो मान्छेले मेरो बारेमा नबोल, मेरो समर्थनमा नबोल भने पनि म उसकै समर्थनमा बोलिरहन्छु, मलाई गाली गर्यो भने पनि, अनि मलाई विरोधै गरिरह भने पनि यो कुरा चाहिँ ठिक हो भन्ने लाग्यो भने मेरो विरोधीको पनि म फेरि प्रशंसै गरिरहन्छु।
हजुर
अहिले यसमा मलाई सिधा कुरा टिमले अरू कसैले तपाईँले यसो गरिदिनु पर्यो भनेर गरेको होइन नि, उहाँहरूले आफै सुनेर मैले योभन्दा अगाडिका धेरै कुराहरू होइन चाहिँ मलाई सबै थोक हेर्दाखेरि के लाग्यो त्यो अनुसार यस्तो हुनसक्छ है भन्ने जे मैले तथ्य भेट्छु तथ्य अनुसार यो हो भनेर भन्छु।
हजुर,
त्यसमा यो मान्छेको शरीर त के हो र, मान्छेको नाम त के हो र, त्यो आज आउँछ जान्छ होइन, चेतना मुख्य कुरा हो नि त। म आध्यात्मिक मान्छे पनि हो, त्यही भएको हुनाले यो विषयमा पनि सिधा कुराको टिमको साथीहरूसँग पनि तपाईँको पक्कै राम्रो छ मनोज सर, उहाँलाई सोध्नु होला, उहाँहरूले स्वागतजी तपाईँले बोलिदिनु पऱ्यो, यो गर्नु पऱ्यो, मेरो मुद्दा हेरिदिनु पऱ्यो भनेर भनेको होइन, म आफै गएको, आफै गएको।
आफै जानुभयो।
मैले यसमा पैसा लिएर फी लिएर पनि गरेको होइन। फेरि हेर्ने, अब उता उहाँहरूले जसलाई लक्षित गर्नुभएको छ उहाँहरूको तर्फबाट त अब राम्रै फी लिएर गर्नुभएको होला, त्यो व्यावसायिक कुरा पाइन्छ, गर्नुहोस्, धेरै लिनुहोस्, लिनुपर्छ फेरि होइन। व्यावसायिक मुद्दामा म पनि लिन्छु मजाले कसरी, तर मैले केही आधारहरू बनाएको छ, यस्तो यस्तो विषयमा चाहिँ म प्रो बोनो गर्छु, निःशुल्क रूपमा गर्छु भन्ने। यो उहाँहरूको मुद्दा मात्रै होइन, फेरि यो देशको मुद्दा हो, जनताको मुद्दा हो, संविधानमाथि आक्रमण भएको विरुद्धको मुद्दा हो। यसो हुँदाखेरि अहिले यो जुन स्ट्याटस मैले लेखेँ त्यो स्ट्याटस चाहिँ कस्तो हो भने, एउटा युवा जहाँ जहाँ जे जे काम गर्न जाँदाखेरि पनि घुस नखुवाई काम हुँदैन। त्यसले एउटा सानो सब्जी खेती गर्छ अनि सब्जीहरू लगेर बजारमा बेच्नका लागि एउटा सानो सवारी साधन किन्न खोज्छ, होइन, अलिकति केही जग्गा थोरै किन्नु पर्यो अनि त्यसलाई बेच्नु पर्यो अनि आएको नाफाले फेरि अर्को ठाउँमा किन्नु पर्यो। यसरी व्यावसायिक रूपले तर व्यवहारिक कामहरू गर्दै जाने। गाउँघरमा एउटाको गोरु किनिन्छ अनि त्यो गोरु लगेर अर्को हप्ता बजारमा बेचिन्छ, अलिकति नाफा आउँछ नि।
हजुर।
तिनीहरूले व्यवसाय दर्ता गराएका हुँदैनन् के, त्यही गरेर कैयौँ समयदेखि होइन गोरु दलाली गर्ने भन्थे के भन्थे, तर उसले मेहनत गरेर बच्चा बच्ची पढाएको छ त्यो मान्छेले। हेर्नु हो, यस्तो कामहरू गर्दाखेरि पनि हरेक काम गर्दाखेरि घुस खुवाउनु पर्ने यो पीडाबाट गुज्रिएको एउटा युवा छ जसले म नेपालमै केही गर्छु भनेर काम गर्न खोजेको छ। त्यो सवारी साधनको सबै कर तिरिसक्यो, सम्पूर्ण भइसक्यो, आफ्नो नाममा आइसकेको आफ्नै ब्लु बुक कागजपत्रहरू माग्दाखेरि घुस माग्यो कर्मचारीले। त्यति बेला उसको छोरा बिरामी थियो, त्यो बिरामी छोरालाई औषधि किन्ने पैसा पनि घुस खुवाउनु परेको पीडा उसको मनमा थियो। कस्तो दर्दनाक कथा छ हेर्नु।
ओहो।
अनि उसको दिमागमा के आयो भने म कुनै न कुनै दिन यो घुस खानेलाई रङ्गे हात पक्राउ गरेर यसलाई म जेलको चाहिँ छिडीमा वा हिरासतको चिसो हावा खुवाउन पुर्याउँछु भन्ने उसको दिमागमा आउँछ। कानुनलाई प्रयोग गरेर उसले विद्रोह गर्छ। हेर्नुहोस्, विद्रोह गर्ने सबै मान्छेले कानुन उल्लङ्घन गरेर बन्दुक हान्दै चौकी जलाउँदै हिँड्दैन। भइरहेकै कानुनलाई प्रयोग गरेर पनि कहिलेकाहीँ क्रिएटिभली सृजनशील ढङ्गले विद्रोह हुन सक्दो रहेछ। यस्तो स्टोरी पाउने हो भने अरू देशको तपाईँको हलिउड बलिउड हुनेवालाहरूले यसको भयङ्कर ठुलो फिल्म बनाउँथे, सत्यकथामा आधारित। उसले के गरेको छ भने सारातिरबाट अन्याय भएपछि के के भएपछि पुलिस कहाँ जान्छ, पुलिसले पनि उसको चेक एउटा चाहिँ बाउन्स भएको हुन्छ, त्यो जसको चेक उसलाई दिएको थियो, पैसा नभएको चेक, नसाटिने चेक, त्यो मान्छेसँग पनि पैसा खायो पुलिसले।
हजुर।
अनि म न्याय पाऊँ भनेर पुलिस कहाँ अनुसन्धान गरिदेऊ भनेर गएको छु, मसँग पनि घुस माग्यो। दुईतिरैबाट यो गलत फाइदा लिइरहेको त्यो पुलिसलाई पनि उसले चिन्यो र यो पुलिसलाई म कुनै न कुनै दिन रङ्गे हात चाहिँ मेरो कुनै काम चाहिँ गरिदिनु पर्यो भनेर जाँदाखेरि घुस माग्यो भने घुसै दिएर पनि यसलाई म पक्राउँछु खुवाउँछु घुस खुवाएको भनेर उसको दिमागमा आउँछ। उसको विद्रोह पनि कस्तो सृजनशील छ हेर्नु। र उसलाई यसरी घुस माग्ने कर्मचारीदेखि पुलिससम्म 13वटा केसमा उसले चाहिँ मान्छेहरूलाई जाहेरी दिँदै आफूले दिएको घुससहित पक्राउ गरायो।
यही मान्छे
यो मान्छे
13वटा।
13वटा अहिले पनि अदालतमा 13वटा उहाँ जाहेरवाला भएको मुद्दा छ, 13 केसेस। नेपालका फिल्म मेकरहरूसँग यत्तिको बुद्धि हुने हो भने त नि, म जहिले पनि तपाईँको फिल्म निर्माताहरूको अध्ययनै नगरिकन फिल्म बनाउने कुराको चाहिँ विरोध गर्छु, बोलिरहेको हुन्छु। म आफै पनि मास कम्युनिकेसनको विद्यार्थी हो, फिल्म स्टडीको विद्यार्थी हो, होइन। यो अडियो हामीले पढेर पास गरेको एउटा विषय होइन, अडियो इन्जिनियरिङको विषय पनि हामीले पढ्नु पर्थ्यो 14वटा विषयमध्ये। धेरै कुरा यसमा म नजिकबाट हेरिरहेको छु। र म एउटा तपाईँको उपन्यास लेख्ने, कविता लेख्ने, कथा लेख्ने, होइन, फिल्महरूको स्क्रिप्ट पनि लेख्ने मान्छे भएको हुनाले मलाई यो विषय जुन छ नि, यो विषय यस्तो खतरनाक फिल्म बन्छ हेर्नु, नेपालमा विद्रोहको ज्वाला दन्काउने फिल्म बन्छ यही मान्छेको स्टोरीबाट। मैले जब यो मान्छेको सबै कुराहरू, उहाँ दुईचोटि म कहाँ आउनु भएको छ अफिसमा यहाँलाई पनि थाहा छँदैछ कति भिड हुन्छ होइन, मान्छेहरू आएर भेट्न नपाएर फर्किरहनु भएको हुन्छ।
हजुर।
उहाँ दुईचोटिसम्म यो सिधा कुरालाई दिनुभन्दा पहिल्यै मलाई यस्तो भयो, यस्तो अन्याय भयो, होइन, म कसरी लड्न सक्छु भनेर मसँग सोध्न आउनु भएको रहेछ। अनि उहाँलाई केही लाग्यो होला, फोन पनि नगरिकन आउनुभयो वा एक्सेस भएन। दुईचोटि आएर उहाँले त्यो एकदम भिडभाड भएको हुनाले भेट्नलाई चाहिँ होइन समय नमिलेपछि फर्किनु भएको रहेछ। पछि उहाँले मलाई चाहिँ मेसेज गरेर म यस्तो यस्तो मान्छे हो, यो यो हो, तपाईँले पीडा सुनाउन चाहन्थेँ भनेर भन्नुभयो। मैले भेटिदिएँ, उहाँसँग भेट भयो, मेरो पनि एउटा होइन नयाँ नलेजको पाटो खुल्यो। र उहाँले यसरी 13वटा चाहिँ आफ्नो काम गर्नलाई घुस माग्नेहरूलाई घुस दिएर ल ठिक छ भनेर त्यो कानुनले नै दिएको थियो। त्यो बेला चाहिँ अख्तियारले पैसा दिन्थ्यो। अनि उहाँले यसरी जो जो मान्छेले आफूलाई पीडामा पुर्याएको थियो नि, छोरो बिरामी हुँदा पनि उपचार गर्ने पैसा पनि घुस खुवाउनु परेको थियो नि, हो ती मान्छेका विरुद्ध उहाँले चाहिँ प्रमाण जुटाउनका लागि यो विद्रोह गर्नुभयो। र यही क्रममा उहाँले चाहिँ यो स्टिङ अपरेसन भनौँ जे भनौँ सबै होइन अडियोहरू रेकर्ड गर्नेहरू धेरै उहाँको। अब इन्ट्रेस्टिङली पछि हामी यसमा कुरा गरौँला, यो पछि केही पूर्व स्वास्थ्य मन्त्रीहरू, केही प्रहरीका मान्छे, केही राजनीतिक नेताहरूले उहाँको काम गरिदिनु पर्यो भनेर जाँदाखेरि घुस मागेको, पैसा मागेको अरू पनि अडियोहरू उहाँसँग छ, अझै छ।
अझै
अब कोही मान्छे अन्यायमा पर्यो, पीडामा पर्यो भने चाहिँ तपाईँको कानुन तोड्ने गरिकन होइन आफै मारिँदै हिँड्छ। कोही मान्छे अन्यायमा पर्यो भने आफै विक्षिप्त हुन्छ, केही गर्न नसकेर। कोही मान्छे निराशाबाट पीडित हुन्छ, डिप्रेसनमा पुग्छ। कोही मान्छे यसरी क्रिएटिभ पनि हुन्छ।
क्रिएटिभ हुन्छ, कानुनलाई प्रयोग गरेरै
हेर्नु हो, यो सानो कुरा होइन, it's an exemplary case. यो एक खालको तपाईँको चाहिँ सृजनशील विद्रोह हो। यस्तो गर्ने मान्छेको यो सही कथा वास्तवमा यो कथा भनेर सिधा कुरामा यही क्रममा यसरी यसरी एउटा अडियो चाहिँ यस्तो छ भनेर राखेको भए कस्तो कन्भिन्सिङ हुन्थ्यो होइन, मान्छेले सबै बुझ्थ्यो नि त।
हो।
तर अलिअलि फेरि के पनि छ भने अलि अल्छीपना पनि छ मिडियामा। अहिले पछाडि तपाईँको चाहिँ पुरै जे आउँछ त्यति मात्रै देखाउने होइन, जे खिचिन्छ त्यो मात्रै गर्ने, भोइस ओभर नगर्ने, अनि धेरै ठाउँबाट लिएर आएर रिपोर्ट तयार गरेर तपाईँको चाहिँ न्यारेसन गरेर भिडियोहरू खेलाएर गर्ने कामहरू चाहिँ नगर्ने वा कम गर्ने। हामीले पत्रकारिता गर्दा होइन टेलिभिजनमा पनि, रेडियोमा, पत्रिकामा पनि गरेँ, पत्रिकामा त झन् धेरै वर्ष गरेँ होइन। यो समयमा अलिक फरक ढङ्गले गरिन्थ्यो पत्रकारिता। अहिले अलिकति त्यति मेहनत साँच्चै रिपोर्ट बनाउने गरिकन यो इनसाइड स्टोरी हुन त्यो बेला उहाँलाई खतरा थियो, फेरि अहिले पनि उहाँले खतराको बारेमा एकदम गर्यो। अहिले उहाँको ज्यानमाथि एकदमै ठुलो जोखिम छ, जे एकदम जोखिम छ उहाँलाई।
ज्यानमाथि पनि जोखिम छ है।
हेर्नुहोस्, अब भेट भइहाल्ला उहाँसँग होइन, मैले यो मान्छे होइन कुनै के के भनेर मान्छे भनिरहेको थिएँ होइन, यो फेक हो भनिरहेको थिएँ। मैले उहाँका सबै कुराहरू सुनेर आफूले पनि सुरक्षित ढङ्गले त्यसलाई राखेर अनि मसँगै उभिएको फोटो मैले राखिदिएको के भने कुनै बेला भन्थे प्रचण्ड भन्ने मान्छे छैन होइन, यो ज्ञानेन्द्रै हो, अर्को के हो पनि भन्थे नि त। त्योभन्दा पहिला तपाईँको इमेलबाट मात्रै क्वेसन आन्सर हुन्थ्यो, वान वे ट्राफिकमा क्वेसन पठाउने आन्सर आउने हुन्थ्यो। फर्स्ट क्रस क्वेसन भएको इन्टरभ्यू नेपाल समाचार पत्रमा प्रचण्डको मैले प्रकाशित गरेको थिएँ। त्यो पुष्करलाल श्रेष्ठ प्रधान सम्पादक, सबैलाई नाम थाहा छ, उहाँको कलम भन्ने पुस्तकमा त्यो मैले लेखेको इन्टरभ्यू छापिएको छ पहिलो। त्यसपछि मात्रै होइन प्रचण्ड त रहेछ भन्ने भयो, अनि मलाई पक्राउ गरे हो नि त त्यो बेला प्रचण्ड कहाँ छ भनेर होइन। पत्रकारिता गर्ने मान्छेले म के माओवादी त्यति बेला पनि थिइनँ, अहिले पनि छैन, कहिल्यै हुन्न, तर मैले इन्टरभ्यू गरेँ त प्रचण्डको होइन र। म चाहिँ तपाईँको ऊ दरबारमा गएर 2-3 पटक पुरस्कार लिएँ नारायण हिटीमै होइन, राष्ट्रिय कविता महोत्सवको पुरस्कारदेखि लिएर त्यो स्टेटले जे गरेको थियो स्टेटले गरेकोमा मलाई रिकग्नेसन दियो, यो पुरस्कार चाहिँ यसलाई दिन योग्य छ भनेर दियो। पछि तपाईँले यो कवितामा के लेख्न खोजेको भनेर सोद्धा मैले इन्टरभ्यूमा जे बताएँ नि त्यो बताएपछि पुरस्कार वितरण गर्ने कार्यक्रमै स्थगित गर्यो। मैले धानबारीको प्रजातन्त्र र काली पोकेहरू भन्ने लेखेका थिएँ, त्यसमा नाबो चाहिँ कहिले पनि मर्दैन, त्यो उम्रिरहन्छ भन्ने लेखेका थिएँ। नाबो भनेको क्रान्ति हो, परिवर्तन हो भनेर भनेका थिएँ। त्यो प्रसङ्गमा नजाउँ, तर यो अहिले यसको भित्री कथा हेर्ने हो भने यो युवाको हो, उसले यो काम सबै धेरै गर्दाखेरि उहाँलाई चाहिँ अरू कसैले प्रयोग गर्न खोज्यो होला। हरेक मान्छे क्रिएटिभ बनेर निस्क्यो भने, तपाईँ एकदम प्रखर पत्रकार बनेर निस्केपछि तपाईँलाई प्रयोग गर्न खोज्ने मान्छेहरू आउँछन्।
आउँछन्।
म प्रखर वकिल भयो भने मलाई प्रयोग गर्न खोज्ने मान्छेहरू आउँछन्। विदेशीले पनि यहाँनिर कसैलाई प्रखर बनाइदिएर एजेन्ट बनाउने होइन। कोही मान्छे प्रखर बनेर आयो भने अनि उसलाई प्रलोभन दिने, प्रलोभन दिँदा भएन भने तपाईँको धाकधम्की दिने, धाकधम्की दिँदाखेरि भएन भने मारिदिने हुने यो हो। तर नमरिकन देशका लागि बाँचेर गर्ने पनि कोही हुन्छ नि, देशका लागि मर्ने भन्ने मात्रै होइन, देशका लागि बाँच्ने, बाँचेर देश विरोधीलाई मार्ने भन्ने पो हो त कुरा, होइन र? कानुन बनाएर, मृत्युदण्डको कानुन ल्याएर। त्यसो भएको हुनाले यसमा चाहिँ हामीले उहाँको जुन खालको यो कामहरू गर्नुभयो नि, यो नेपाली समाजले कहिल्यै नबिर्सिने एउटा भयङ्कर ठुलो एउटा फिल्म बन्छ।
अब यो समयले साथ दियो भने यो फिल्म पनि बन्ला र त्यसले एउटा अर्को रेभोल्युसन ल्याउला।
हो
त्यही त, अब यिनले त्यति ठुलो स्टिङ अपरेसन गरे, यसलाई त यहाँले स्टिङ अपरेसनकै नाम दिनुभएको छ।
हो
हालाकि उहाँ कुनै आधिकारिक मिडियाको वा पर्सन त हुनुहुन्थेन, तर आफूलाई परेको पीडालाई आफैले कानुनलाई पालना गरेर स्टिङ अपरेसन गरे।
हो हो हो
अडियो टेप आउनलाई यति ठुलो शक्ति केन्द्रहरू प्रभावित हुन्छन् भन्ने कुरो थाहा थियो, अनि यति ढिलो भयो यो।
होइन, यो चाहिँ त्यति बेला उहाँले ज्यानको खतरा इत्यादि सबै भएको हुनाले चाहिँ उहाँले सार्वजनिक गर्नु भएन, गर्न सक्नु भएन।
हजुर,
अब हुनसक्छ अहिले चाहिँ अहिलेको गृहमन्त्रीबाट मलाई सुरक्षा हुन्छ भनेर गर्नुभयो होला।
अहिले
हो, मैले उहाँसँग कुरा हुँदाखेरि होइन, सुरक्षाको खतराको कारणले नै मैले गरिनँ त्यो बेला। अनि फेरि अर्को
गृहमन्त्रीसँग पनि भेटघाट भएको थियो यिनको, केही कुरा कोट्याउनु तपाईँलाई?
मलाई लाग्छ यो सन्दर्भमा सुरक्षा माग्नका लागि चाहिँ उहाँ पुग्नुभयो होइन, निकायहरूमा विभिन्न उसमा। तर त्यति बेला ज्यानको खतराकै कारणले, किनभने भोलि अदालतमा उठ्ने प्रश्न त यही हो, त्यो प्रश्नको जवाब त हामीले अहिले उहाँसँग बुझेर मात्रै उहाँ भएर बोलिदिने हो अदालतमा, उहाँको तर्फबाट बोलिदिने, हाम्रो कुरा त बोल्ने होइन, हामीले काल्पनिक मनोगत कुरा त बोल्ने होइन नि त, होइन, तथ्यकै कुरा बोल्नु पर्यो।
हजुर,
त्यो भएको उहाँसँग कुरा गर्दाखेरि चाहिँ त्यसरी बताउनु भएको थियो। अब यसले अर्को कुरा के पनि देखाएको छ भने जसरी तपाईँको पत्रकारिता माथि प्रश्न उठिरहेको थियो त्यसलाई चाहिँ गलत ढङ्गले जायज हो भन्ने स्थापित गर्नका लागि अदालतबाट पनि यसलाई डिलिट गर्ने आदेशहरू भए होइन। सञ्चार माध्यममा आएका कुराहरूको पहिला सत्यताको परीक्षण गर्ने हाम्रो चाहिँ कानुनी व्यवस्थाहरू छन्। सत्य होइन भन्ने दाबी गर्नेले चाहिँ समाचार सत्य नभएको कुरा अदालतको अपहेलना हुन सक्दैन। जसका विरुद्ध त्यो समाचार असत्य रूपमा आयो त्यसले साइबर क्राइम अन्तर्गत अथवा तपाईँको चाहिँ गाली बेइज्जती भयो भनेर मुद्दा दायर गर्ने काम हुन्छ। अब यो समाचारले तपाईँको अदालतको कुनै आदेशलाई अवज्ञा गरेको छैन, बरु अदालतले संविधान विपरीत प्रमाण नष्ट गर्ने र समाचार प्रकाशन प्रसारण प्रदर्शन प्रवाह गर्न पाउने अधिकारलाई पूर्व प्रतिबन्ध लगाएको छ। यो भएको हुनाले हामीले यो केसलाई सामान्य हिसाबले लिनु हुँदैन।
त्यही त, कति शक्तिशाली रहेछन् त कैलाश सिरोही र त्यो टेपसँग रिलेटेड पात्रहरू।
शक्तिशाली मान्छेहरू हामीले भनिरहेका हुन्छौँ, तर यिनीहरू कति कायर डरपोक रहेछन् जो कुना कुना भित्रभित्र माथि सात तलामा पुगेर मात्रै कुरा गर्न सक्छन्, लुकी लुकी होइन, लुकी लुकी।
होइन, यो व्यवस्थामा शक्तिशाली देखिए नि सर, यो व्यवस्थामा शक्तिशाली देखिए नि उनीहरू, संविधानै नमानिदिने भए सर्वोच्च प्रयोग गरेर।
एक यो हिसाबले भन्ने हो भने चाहिँ के हो भने जहिले पनि संविधान नियम कानुन होइन मान्नका लागि नमान्नुभन्दा बढी आन्तरिक शक्ति चाहिन्छ। एउटा हेर्नुहोस् है, कसैको पनि समर्थन जनाउनुभन्दा आलोचना गर्न बढी शक्ति चाहिन्छ, ज्ञान पनि बढी चाहिन्छ। हेर्नु, कमजोरहरूले समर्थन गर्ने हो। हेर्नु है, अघिको पाटोबाट एकतर्फ हेर्ने हो भने साँच्चै शक्तिशाली मान्छेहरूले चाहिँ गलत कुराको विरोध गर्छन्।
हजुर,
अहिले कमजोरहरू लुक्न भाग्न ठग्नका लागि यो गलत कामको समर्थन गरिरहेका छन्।
अदालतले गरेको आदेश पूर्व प्रतिबन्ध लगाउने, संविधान विरोधी आदेश, चलिरहेको डिक्याटोक्रेसी, यो जुरिस्टोक्रेसी जुन छ, न्यायाधीश तन्त्र, वकिल तन्त्र, यो न्यायाधीश तन्त्र र वकिल तन्त्रको विरोध चाहिँ शक्तिशालीले मात्रै गर्न सक्छ, कमजोरले चाहिँ मार्लान् कि भनेर डराएर समर्थन गर्छ।
यथार्थमा शक्तिशाली चाहिँ अब यहाँहरू जस्तो मान्छे हुनुभयो, पात्र हुनुभयो
म आफैलाई त भन्दिनँ, तर जे को पनि विरोध गर्न सक्ने हो
होइन, त्यो देखियो नि त। किनभने सत्यको लागि आवाज उठाउनुभयो र डराउनुहुन्न। तपाईँलाई सही लाग्यो भने अगाडि को होस् त्यो तपाईँ हेर्नुहुन्न।
अनि समर्थन गर्न सजिलो छ, आनन्द छ, केही नगरे पुग्छ होइन र? आलोचना गर्न, विरोध गर्न सत्य पर्गेल्ने क्षमता चाहिन्छ र त्यसका विरुद्ध डटेर उभिन सक्ने गुणवत्ता पनि चाहिन्छ।
अहिलेको अवस्थामा युवराज कडेल वा सिधा कुराभन्दा बढी अडिग भएर यो मुद्दामा लड्ने लडाकु त तपाईँ देखिनुभयो। यहाँ
होइन, युवराजजीले पनि त्यहाँ वास्तवमा मैले जे चाहेको सोचेको थिएँ र सत्य जे हो त्यो पक्षमा बयानको क्रममा उहाँ चाहिँ उभिनु भएको छैन।
डराउनु भयो
त्यो के छ भने it may not be because of fear, तर के हुनसक्छ भने उहाँले त्यो नलेज, किनभने मास कम्युनिकेसनको विद्यार्थी हो कि होइन मलाई थाहा छैन, मास कम्युनिकेसनको मात्रै विद्यार्थी भएर हुन्न, मिडिया लको विद्यार्थी हुने हो भने चाहिँ उहाँ अडिग हुनुहुन्थ्यो। त्यो के भने उहाँलाई जबरजस्ती समाचारको स्रोत खोल्न बाध्य बनाइयो इजलासबाट, हो जबरजस्ती आदेश छ स्रोत भन्नुहोस् भनेर, अनि उहाँले स्रोत बताउनु भयो।
उहाँलाई, जबरजस्ती गराइयो,
जबकि पत्रकारहरू बरु जेल गएका छन् तर स्रोत खोलेका छैनन्, किनकि आफ्नो ज्यान जोखिममा पारेर जुनले समाचार दियो नि, त्यो समाचार दिने मान्छेको बरु आफू जेल जानुपर्छ, उसको ज्यानमा जोखिम हुने गरिकन स्रोत खोलिदिनु हुँदैन कहिले पनि पत्रकारले।
त्यहाँ चाहिँ डराएको देखियो।
हो, यो तपाईँको चाहिँ आइएफजे को कोड अफ इथिक्सले पनि भन्छ, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको पनि, नेपालको पनि पत्रकार आचार संहिताको संहिता नम्बर 4 को उपसंहिता 8 र 9 ले भनेको छ, समाचारको स्रोत उल्लेख गरेर समाचारलाई विश्वसनीय बनाउनुपर्छ, तर समाचारको स्रोत माथि खतरा हुने स्थिति छ भने स्रोत खोल्न हुँदैन भन्ने कुरो 8 र 9 मा राम्रोसँग व्यवस्था गरिएको छ।
किन हतोत्साहित भयो, किन डरायो होला युवराज कडेल?
अब
किनभने मैले अलिकति प्रश्नलाई लम्ब्याएँ छ सर। जस्तै मलाई खड्केको गृहमन्त्री रवि लामिछाने, रवि लामिछानेको हिजोको पत्रकारिता क्षेत्रको पार्टनर युवराज कडेल सिधा कुरा गरिसकेपछि गृहमन्त्री भएकै कारणले यो टेप 2 वर्षपछि जसले समाचार लिएर आए, स्टिङ अपरेसन गरे, उनले पनि रविलाई भेटेको कुरा यहाँले कोट्याइसक्नुभयो।
हो
यो सारा कुरो बल पुगेपछि यो भिडियो सार्वजनिक गरेको देखिन्छ। तर सार्वजनिक गरेपछि यो खालको खतरा आइपुग्छ र पछिल्लो घटनाक्रम हेर्दाखेरि रवि लामिछाने कतै न कतै मौन रहेको र उनीबाट पाउने सहयोग नपाएको जस्तो युवराज कडेलको हावभावबाट देखिन्छ कि।
होइन, यो चाहिँ अलिकति यसको प्रश्नको पहिलो पाटोमा चाहिँ उहाँ धेरै ठाउँमा धेरै सञ्चार माध्यमहरूमा जानुभएको र कसैले पनि यसलाई सार्वजनिक गर्न नचाहेको कुरा बताउनु भएको छ मसँग एउटा।
हजुर,
तर सिधा कुरा टिमले चाहिँ हामी गर्छौँ भनेर गरेको बताउनु भएको छ। र सिधा कुरा टिमको पोलिटिकल एरेनामा उहाँहरूको एक्सेस र जुन कपासिटी छ, हैसियत, त्यसले पनि म सुरक्षित हुन्छु भन् ठानेर उहाँले त्यहाँ मार्फत सार्वजनिक गरियो भने गृहमन्त्री पनि भइरहेको व्यक्तिले नै पहिला सञ्चालन गरेको टिमको मिडिया जुन थियो नाम पनि त्यही रह्यो आंशिक रूपमा।
कान्तिपुरसँग उनको फेरि अलरेडी टक्कर पनि।
यो पनि सबै कारणले म सुरक्षित हुन्छु भनेर उहाँले सार्वजनिक गर्नुभएको देखिन्छ। अब अहिले उहाँले त्यो खालको साथ नपाउनु भएको पनि देखिन्छ र अर्को ढङ्गले अनुसन्धानका क्रममा वा सुरक्षाका लागि मिलाइएको जुन एरेन्जमेन्ट हुन्छ त्यो बारेमा जानकारी नदिनु पनि फेरि सुरक्षाका हिसाबले अनुसन्धानका हिसाबले ठिकै हो। फेरि हामी सबैलाई थाहा भयो भने त के सुरक्षाको चाहिँ प्रत्याभूति भएर होइन, कसरी सुरक्षा दिँदैछ भन्ने जानकारी नहुनु पनि सुरक्षित हुनु हो। हेर्नु है, यसो भएको हुनाले त्यो हिसाबले। तर उहाँले जुन विश्वास लिएर जसरी अहिले त अनुसन्धान वास्तवमा टेक भएका कुरा ठिक हुन् कि होइनन् भन्ने कुरो अरू अरूको विषय त मिडियामा आउने बित्तिकै पक्राउ गर्ने गरेको छ त। मिडियामा बोलेको मात्रै कारणले त्यो हाम्रो चाहिँ डिलीराम खनाललाई पक्राउ गरेको थाहा पाइहाल्नुभयो होइन, प्रहरीले प्रतिवेदन उठाएर गरेको हो नि त।
हजुर, त्यही त।
अब यस्तो यो विषयमा पनि यसरी तपाईँको भ्रष्टाचारमा संलग्न छन् मान्छेहरू भन्ने जानकारी भएपछि त प्रहरीले अनुसन्धान सिआइबीलाई लगाएर गर्न सकिहाल्छ, गृहमन्त्रीले
यो विषयमा त सजिलै कैलाश सिरुवालाई समातेर अनुसन्धान गरे हुन्थ्यो नि त।
समातेर अनुसन्धान गरे हुन्थ्यो। किनभने हामी रवि लामिछानेको चाहिँ दोहोरो पासपोर्ट इत्यादि भन्छ भने कैलाश सिरोहीको दुईवटा नागरिकता भएको विषयमा गर्नु पर्दैन त, पर्छ नि, तुरुन्तै गर्नुपर्छ।
त्यही त,
जसरी रविको चाहिँ दुईवटा पासपोर्टको बारेमा उहाँलाई तुरुन्तै कारवाही गर्नुपर्छ भनेर म भन्दैछु, कैलाश सिरोहीलाई पनि गर्नुपर्छ भन्छु म।
छानबिन गरियो।
रविको बारेमा मात्रै भन्दिनँ, कैलाश सिरोहीको पनि भन्छु होइन, तुरुन्तै गर्नुपर्छ। अब हो यो विषय पनि मिडियामा चाहिँ यसरी भ्रष्टाचार भएको विषय आउँदाखेरि सिआइबीले तुरुन्तै अनुसन्धान थाल्नु पर्थ्यो। त्यो गृहमन्त्रीले निर्देशन दिएर मात्रै हुने हो, फेरि सिआइबीले आफैले गर्ने होइन,
भनेपछि गृहमन्त्रीले निर्देशन दिएको देखिँदैन।
देखिँदैन त्यो त, गर्नुपर्छ गर्नुपर्छ
त्यसो भए त यी शक्ति केन्द्रहरू मिलेर, जस्तै अब कान्तिपुरले त यहाँकै भनाइअनुसार कालो धनलाई सेतो बनाउन नेपालमा ठुला मिडिया हाउसहरू भन्ने खोलिए, मैले मेरो कुरो त्यो हो भने त पूर्व र वर्तमान सबै कान्तिपुरसँग प्रभावित छन्, किनकि सबैको नाली बेली सबै कुरो थाहा छ, फाइलै तयार छ उसँग।
हो होइन। अब हेर्नु नि, अब सत्य बताइदिन्छु है त, जनताको नजरबाट हेर्दाखेरि चाहिँ वकिलहरू, न्यायाधीशहरू, पत्रकारहरू र राजनीतिकर्मीहरू, अझ म राजनीतिजीवी भन्छु, राजनीतिजीवीहरूले जहिल्यै पनि जनतालाई झुक्याएर एक आपसले एक आपसलाई हिसाब किताब मिलेन भने मात्रै विरोध गरे जस्तो देखाउने, सजाय गरे जस्तो देखाउने गर्छन्।
हजुर, हजुर
हिसाब मिलुन्जेल यिनीहरूले लुकाएर राख्छन्। तपाईँले हेर्नुभयो कैलाश सिरोहीले त्यसरी माइती घरमा एक्सिडेन्ट गराएकोमा कुरा रवि लामिछानेज्यूलाई थाहा थियो, उहाँले त्यो फोटो भिडियो लुकाएर राख्नु भएको थियो अनि राजीनामा दिने बेलाको पत्रकार सम्मेलनमा मात्रै देखाउनु भयो हो, सारा देशलाई थाहा छ नि, देखाउनु भयो भनेर हा गरेर खुसी हुन्छन् जनता।
हजुर, हो, थाहा छ, थाहा छ जनताहरू। त्यो हिजो चाहिँ किन नदेखाएको?
तर त्यही हो कि मन्त्रीको काम त गोप्य कुराहरू सार्वजनिक गर्ने हो, मन्त्री गुप्त परिभाषणै भन्छ हाम्रो पूर्वीय दर्शनमा। शपथ ग्रहणै तपाईँको गोपनीयताको होइन, पारदर्शिताको गर्नुपर्छ भन्छ हाम्रो पूर्वीय दर्शनमा। हेर्नुहोस्, अब यो उहाँले लुकाएर राख्नु भएको थियो, पछि हिसाब मिलेन देखाउनु भयो। अब कान्तिपुरले जनार्दन शर्माको सवालमा त्यो राहत सामग्री चाहिँ पश्चिमतिर लाँदै कता गरेको, उता उहाँले रुकुमतिर लानुभयो भन्ने समाचार लेख्यो नि। त्यो लेख्दाखेरि जनार्दन शर्माले म मन्त्री भएको बेलामा कान्तिपुरले भनेको मान्छेलाई ठेक्कापट्टा मैले दिनलाई उहाँहरूले भन्नुभएको थियो, नदिएपछि त्यो रिस फेरेको भन्नुभयो। यो जनार्दन शर्माले पनि कान्तिपुरले मलाई यसो भनेको थियो, मैले मानिनँ, यो चाहिँ हुँदैन, गलत ट्रेन्ड छ हाम्रो भनेर भन्न सक्नुहुन्थ्यो नि पहिले, भन्नु भएन। रिस चाहिँ फेरि त्यसको फेरेको रहेछ। मैले भनेको भने जनताका लागि चाहिँ एकअर्काको यिनीहरूको बिचमा हिसाब नमिलेको कारणले एकअर्कालाई भन्ने गर्नेको कारणले हामीले थाहा चाहिँ पाउँछौँ, तर समग्रमा जनता चाहिँ यी सबै विषयमा कसैले पनि तिग्रा नठटाए हुन्छ। हेर्नु हो चाहिँ के भने एकले अर्काको मजाले प्रतिशोध लिउन् र एकले अर्काको गलत कुराहरू सबै छारष्ट गरून्, जनतालाई र देशलाई फाइदै हुन्छ।
यो काण्ड शक्ति केन्द्रहरूको लडाइँ भन्दा के होला त्यसो भए त?
यो चाहिँ तपाईँको अहिले चाहिँ
अनैतिक शक्ति केन्द्रहरू भनौँ न।
मिलिजुली खानेवालाहरू होइन को वास्तवमा लडाइँ नै हो अघि यहाँले भन्नुभएको। शक्ति त सधैँ सकारात्मक हुन्छ, शक्ति नकारात्मक कहिले हुँदैन।
आजसम्मको दिन
डिस्ट्रोय गर्ने कुरा त्यो शक्ति हुँदैन।
यति धेरै प्रमाणहरू आइराख्दाखेरि कैलाश सिरुवा खुलेआम हिँडिरहेछन्, के तागतमा हिँडे होला नि त उनी?
मिलिजुली छ, बार्गेनिङ चलिरहेछ, प्रश्न।
रवि लामिछाने हिजो आएको हो, म हिजोको पूर्व प्रधानमन्त्रीदेखि वर्तमानलाई प्रभावित पार्न सक्ने मान्छे, म जसलाई प्रभावित पार्छु त्यसको आशीर्वादमा गृहमन्त्री तिमी बनेको छौ, तिमी के मलाई गर्न सक्छौ भन्ने कुरा हो त त्यसो भए?
पत्रकारहरू भनेको राजनीति गर्नेहरू बिचमा पनि राजनीति गर्ने हो। हिजो मैले लगभग 25 वर्ष पत्रकारिता गरेँ नि, खुलेरै भन्छु, त्यो बेला पनि हामी राजनीति गर्नेहरू बिचमा राजनीति गर्थ्यौँ, त्यो प्रश्न हो।
हजुर
अझ त्यो बेला त यस्तो युट्युबहरू इत्यादि सारा होइन, फेसबुकहरू थिएन नि।
हजुर,
नेताहरूले राति राति फोन गरेर हप्ताको एउटा इन्टरभ्यू लिन्थेँ मैले होइन, सम्पादकीय लेख्थेँ हप्ताको एक दिन बाहेक 6 दिन।
अनि विदेशी तपाईँको आर्टिकलहरू इत्यादि एपीएपीहरू अनुसार त्यो अनुवाद गर्ने काम गर्थेँ।
हजुर।
राति फलानाले यसो भनिरहेछ, यस्तो यस्तो छ, त्यो बारेमा लेखिदिनुहोस् न, नेताहरू पार्टीका अध्यक्षहरू फोन गर्थे, यो यसो भइरहेछ वास्तवमा होइन, तपाईँलाई के लाग्छ, बुझ्थे। अनि हामी पनि फोन भनेको चाहिँ राति नै गर्थ्यौँ, दिनभरि रिपोर्टिङ सिपोर्टिङ इत्यादि सकेर कसले कहाँ के भनिरहेछ, यसको बारेमा तपाईँको धारणा के छ। मलाई लाग्छ त्यति बेला नेताहरूको पत्रकारको सबको फोन राति असाध्यै धेरै बिजी हुन्थ्यो, किनभने आफ्नो समाचार स्रोत केही न केही उहाँको विरुद्धमा बोलेको छ भने तपाईँको बारेमा यस्तो छ, के छ टिप्पणी, उनीहरूले एउटा मेरो इन्टरभ्यू राखिदिनुहोस् न भनेर भन्थे भने फलानाले यसो गर्दैछ, यो एङ्गलबाट केही लेख्न सकिन्छ भनेर भन्थे। उसको पनि कुरा सुनिन्थ्यो, उसको पनि सुनिन्थ्यो, तर देशलाई के गर्दा हित हुन्छ भन्ने ढङ्गले हामीले चाहिँ लेख्ने ओर्ने क्वेसन सोध्ने गर्थ्यौँ। त्यो भनेको साँच्चै एउटा पत्रकारले राजनीति गर्ने बिचमा पनि राजनीति गर्ने समय थियो। अहिले चाहिँ देशका लागि इत्यादि तपाईँको चाहिँ होइन के गर्दा हित हुन्छ भन्ने होइन कि कहाँ कसो गर्दा ठेकापट्टा पाउने, कहाँ कसो गर्दा आफ्नो मान्छेलाई पुर्याउने। एउटा समय थियो नेपालको राष्ट्रिय दैनिक भन्नेको जिल्लाको रिपोर्टर पनि नेपालको चाहिँ नेपाल स्थित विदेशी राजदूतले भनेपछि मात्रै नियुक्त हुने पनि समय थियो। त्यो अहिले अलिक कम भएको छ है, फेरि त्यसमा चाहिँ माथिबाट चलखेल गर्न थाले। यसो भएको हुनाले पत्रकारिताले पनि विदेशी हस्तक्षेप चाहिँ निम्त्याएकै हो, निम्त्याएकै छ। सबैले होइन, केहीले। अब जनताले चाहिँ यसलाई हेरेर बडा सूक्ष्मतापूर्वक मूल्याङ्कन चाहिँ गरिरहेका हुन्छन्, गरिरहेका छन्।
यो लडाइँ के हुन्छ त अब हेर्दाखेरि उसको बडी ल्याङ्ग्वेज, अब यहाँहरूले बहस गर्न त बाँकी नै छ, तर जेल जाने डर भए जस्तो देखिन्छ युवराज कँडेलमा।
होइन, त्यो त्रास त देखिन्छ नै, त्रास हुनु स्वाभाविक पनि हो। अदालतमा गएर तपाईँको बयान दिनुपर्ने स्थितिमा न्यायाधीश पनि आत्तिन्छ, पर्यो अर्को कुनैमा भने वकिल पनि आत्तिन्छ। म पनि त कैयौँ पटक पक्राउ परेको छु नि त होइन। त्यति बेला अरू जतिको नहोला, तर मैले बोलेको कुराको अर्को अर्थ लाग्ने गरी बोल्छु कि भन्ने खालको आउँछ।
यो बहस स्वागत सर, मैले अलिकति यो बहस सकिनुभन्दा अगाडि नै गृहमन्त्री भएको नाताले सिबिआईलाई त्यो अडियो टेपको सत्य तथ्य मलाई 24 घन्टाभित्र छानबिन गर र यो रिपोर्ट अदालतमा बुझाइदिएदेखि त जो दोषी त्यो पक्राउ पर्ने, अनिखेरि अदालतले त गरेका कुराहरूको त पश्चाताप गर्ने हुन सक्थ्यो नि त सम्भावना।
हो नि, मजाले अनुसन्धान गरेर गर्न सकिन्छ।
किन नगराएको
अहिलेको गृहमन्त्रीले चाहने हो भने हुन्छ।
त गृहमन्त्रीले?
अब यो हाम्रो चाहिँ टिम जुन छ सिधा कुराको, त्यो टिमकै बिचमा उहाँहरू बिचमा केही थियो कि बिचमा समस्या भयो कि, यहाँ त हरेक कुरो व्यक्तिगत रूपमा हुँदो रहेछ होइन। तर अब उहाँले नै यसरी सार्वजनिक गर्न लगाएको भन्ने खालको कुरा पनि आएको थियो।
यति ठुलो टेप काण्ड छ, आज मिडियामा यो विषय उठान गरेन भने मिडिया हेरिरहेको छैनन् मान्छेले, समाचार हेरिरहेको छैनन्, युट्युब भिडियोहरू केही हेरिरहेको छैनन्।
हो,
यो कुरोलाई त चासोपूर्वक हेर्नुपर्ने, अरू अरू कुरोमा बयान दिँदै हिँडेको देखिन्छ गृहमन्त्री।
सही हो, किनभने यो विषयलाई अहिले तत्काल एड्रेस नगर्ने हो भने हाम्रो संविधान नै धरापमा पर्ने स्थिति छ। हामीले उपलब्धि गरेको एउटा पूर्ण वाक स्वतन्त्रता हो, पूर्ण प्रेस स्वतन्त्रता हो र मिडियामा पूर्व प्रतिबन्ध लगाउनलाई बन्देज लगाइएको व्यवस्था हाम्रो उपलब्धि हो। हो, यो उपलब्धिमाथि प्रहार गर्ने काम भइरहेको छ। यतिको चाहिँ तपाईँको पञ्चायतकालमा पनि थिएन, हुँदैन थियो।
यो अडियो टेप छानबिन हुँदैन अब स्वागत सर?
अडियो टेप छानबिन नगर्नका लागि त अदालतले प्रमाणै नष्ट गर्ने आदेश दियो त। छानबिन गर्ने हो भने त उ भइहाल्छ। अब छानबिन गरेको कुनै भने त्यो अदालतले वा अरू कसैले आफै क्रिएट गरेको अडियो हुनेछ। जुन रियल पोस्ट छ नि, यसलाई डिलिट गर्नु हुँदैन भनेर हाम्रो कानुनले भन्छ। पत्रकार आचार संहिता 2073 को आचार नम्बर 5 को तपाईँले 8, 9 हेर्नुभयो भने 5 को त्यसमा के भन्छ भने कुनै पनि सञ्चार माध्यमले पोस्ट गरिसकेका सामग्रीहरूलाई डिलिट गर्नु हुँदैन। डिलिट गर्ने हो भने डिलिट त्यो सामग्री के थियो, किन डिलिट गरियो भन्ने कुरो पनि राखेर मात्रै त्यो चाहिँ सार्वजनिक गरेर मात्रै डिलिट गर्नुपर्छ भन्छ। तर अदालतले न्यायाधीशहरू लगायत वकिलहरूले गरेको भ्रष्टाचारको विषय सार्वजनिक हुने भयो भन्ने डरले पहिले डिलिट गर्नलाई आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश त यो त खतरनाक आदेश हो, संविधान विरुद्धको हो।
त्यही त यो आदेश त यतातिरको भयो। यता रवि लामिछानेको मौनता चाहिँ के त आफ्नो पदमाथि खतरा भयो वा प्रचण्ड केपी ओलीले यो विषयमा तिमी चुप लाएर बस होइन भने कैलाश सिरियाको प्रभावमा है, होइन भने तिमीलाई अब हामी
होइन, मैले अघि नै भने न, उहाँहरूको मिल्ने बेलामा मिल्ने, हिसाब नमिलेपछि एकअर्काले एकअर्कालाई आरोपित गर्ने भन्ने कुरा त उहाँकै
त्यसकारण डराएको रवि। अनि जसको आडमा भरोसामा यो अडियो सार्वजनिक गरिएको छ, भिडियो बनाइएको छ, उनीहरूलाई त धोका भयो नि त, निराश भए।
होइन। यो मध्ये सबभन्दा त्यो मुख्य व्यक्ति अघि मैले भनेको युवा जो हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो काम गरि नै रहनु भएको छ होइन।
हजुर
अब उहाँहरूका हकमा यसलाई सार्वजनिक गरेको कुरामा डिफेन्स चाहिँ त्यो टिमले मजाले गर्नु पर्थ्यो, गर्नुपर्छ। तपाईँको नैतिकवान हुने हो भने, इमान्दार हुने हो भने साथ नछोड्नु बरु गाँस छोड्नु भन्छन् नि होइन।
हजुर।
त्यो साथलाई धोका भनेको चाहिँ अधिकांश धोकालाई माध्यम बनाएर अनि सफलता प्राप्त गर्नेहरूबाट यस्तो हुने कुरालाई चाहिँ नकार्न सकिँदैन।
अब यो हिजो प्रेस स्वतन्त्रता दिवस, पञ्चायतकाल जस्तो राजाहरूको पालामा जस्तो प्रेस माथिको आक्रमण छैन भनेर प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिनुभयो। उनकै अगाडि यति ठुलो टेप काण्डहरू यसरी बाहिरिएको छ, यसबाट चाहिँ तपाईँको यो कुरा थाहा नभएको त उहाँलाई पक्कै होइन होला।
पञ्चायतकालमा नेपालको सार्वभौमिकतामाथि नै आँच पुर्याउने गरिकन समाचार लेख्ने देशी विदेशी 9 जना पत्रकारहरूलाई देश निकाला गरिएको थियो पञ्चायतमा।
पञ्चायतकालमा देश विरुद्ध लेख्ने बोल्ने,
हो, अहिले देशविरुद्ध लेख्नेहरूलाई चाहिँ पुरस्कृत गरिएको छ, गरिन्छ, पदक सदक तिनीहरूलाई नै दिइन्छ। र सार्वभौम सत्ताको रक्षाका लागि एमसिसीको विरुद्धमा, सीमा मिचिएको विरुद्धमा बोल्ने लेख्नेहरूलाई दण्डित गरिन्छ, मुद्दा चलाइन्छ। हाम्रै देशको सरकारले चलाएको छ, यिनै प्रचण्डहरूले चलाएका छन्, म विरुद्ध पनि चलेका थिए। हेर्नु,
अहिले सिधा कुरा विरुद्ध चले।
अब सिधा कुरा विरुद्ध छ होइन। यसो भएको हुनाले पञ्चायतकाल भएको भए, राजा भएको भए अर्कै देशको पासपोर्ट बोक्ने मान्छे गृहमन्त्री चाहिँ हुँदैन थियो, यो चाहिँ निश्चित हो। नागरिकतै नभएको मान्छे नागरिकता दिने मन्त्रालयको मन्त्री हुने यस्तो चाहिँ हुँदैन थियो। पञ्चायत भएको भए नि, म त पञ्चायतको जुन पोलिटिकल सिस्टम छ नि, त्यहाँको इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक लिडरसिपको कपडछान गरेर निर्माण गर्ने त्यसको पक्षमा छु। म एक दलीयताको पक्षमा छु। हेर्नु, म बहुदलको विपक्षमा छु र म लोकतन्त्र जनताबाट उठेको तपाईँको चाहिँ एउटा जनवादी राष्ट्रवादी देशभक्त तानाशाहको पक्षमा छु। त्यो भनेकै मृत्युदण्डको म पक्षमा छु। भ्रष्टाचार गर्नेलाई झ्यामझ्याम कानुन बनाएर मार्ने व्यवस्थाको म पक्षमा छु। यो गर्नै पर्छ, कि मैले गर्नुपर्छ कि तपाईँले गर्नुपर्छ, कसै न कसैले गर्नै पर्छ, त्यो नभई देश बन्दैन। अब यसको अगाडि त्यसो चिल्ला मिठा कुरा गरेर हामीले जनता सार्वभौम सत्ता सम्पन्न, अवस्था सधैँ विपन्न होइन। अनि यो सार्वभौम सत्ताको कुनै पनि काम छैन। सार्वभौम सत्ता सम्पन्न हुनु भनेको आर्थिक रूपमै स्वनिर्णय हुनु हो। सबैको तपाईँको समान समभाव सहितको आफ्ना यो राष्ट्रिय फुलबारीका सबै जात जातिको पहिचान हुनु हो। यो नभइकन देश तपाईँको चाहिँ प्रचण्डले खान पायो, अर्को को गृहमन्त्री हुन पायो, अर्को को चाहिँ तपाईँको परराष्ट्र हुन पायो भनेर लोकतन्त्र हुँदैन। यस्तो लोकतन्त्र चाहियो किन? जहाँ तपाईँलाई हर एक काम गर्न जाँदाखेरि तपाईँ र मैले कर तिरेको रगत पसिना आँसु मिसिएको राज्यकोषबाट जागिर खान्छ कर्मचारी, हरेक काम गर्न जाँदा फेरि उसलाई किन्नुपर्छ घुसमा, बेग्लै हाजिरा दिनुपर्छ। यस्तो लोकतन्त्र किन चाहियो? यस्तो हुन्छ लोकतन्त्र? संविधानमा भन्छ समाजवाद, अनि त्यही समाजवादी नेता प्रचण्ड सप्रचण्ड ओली चाहिँ झलनाथ देउवाहरूको प्राइभेट स्कुलमा लगानी हुन्छ, प्राइभेट हस्पिटलमा लगानी हुन्छ। समाजवादी चिन्तनमा शिक्षा र स्वास्थ्य प्राइभेट बनाएर लगानी गरिन्छ, नेताले गर्छ। यसो भएको हुनाले यस्तो समाजवाद उन्मुख संविधान, यो तपाईँको लोकतन्त्र, यसको केही अर्थ छैन। मुखले भनेर मिठो कुरा गरेर केही पनि हुँदैन।
अन्त सर के हुन्छ यो केसमा आइतबार अन्तिम तपाईँको बयानकर्ताको बयान सकेपछि
त्यसपछि बहस हुन्छ।
बहस पश्चात मलाई विश्वास छ कि श्रीमानहरूले पनि यो हामीले लोकतन्त्र पश्चात प्राप्त गरेको उपलब्धि प्री सेन्सरसिप लगाउन नपाउने र पूर्ण वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता जुन छ यसको पक्षमा उहाँहरू उभिनुहुन्छ भन्ने लाग्छ। ठिकै छ, त्यसको सत्यताको अरू अनुसन्धान गर्ने कुराहरूमा अनुसन्धान होस्, गलत रहेछ भने कारवाही होस्, पूर्ण रूपेण हुनुपर्छ। फेरि गलत रहेछ भने कारवाहीको पक्षमा उभिने हो, बोल्ने हो, कसैका पनि विरुद्ध चाहिँ
अडियो सही सत्य रहेछ भने गृहमन्त्री ब्याग हटुन थाहा छैन, स्वागत नेपालले साथ दिइरहेको छ,
कारवाही हुनुपर्छ 100%। त्यो सही सत्य रहेछ भने यो अडियो सार्वजनिक गर्नलाई सजाय नहुने मात्रै होइन, त्यो सही सत्य रहेछ भने त्यो न्यायाधीश वकिल सबैलाई कारवाही हुनुपर्छ।
त्यसको लागि लडाइँ जारी छ तपाईँको।
पूर्ण रूपेण लडाइँ जारी रहन्छ, जारी रहनेछ। हिजो पनि न्यायपालिकाभित्रको तपाईँको चाहिँ शुद्धिकरणका लागि हामीले आवाज उठाउँदै आएको हो, दलीयकरण हुनबाट रोक्नका लागि अहिले पनि त्यसमा हामी छौँ।
हस् हस् सर, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपालमा।
जय नेपाल।